नमस्कार यहाँहरू सम्पूर्णमा। आज देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नजिकै ढोकामा आइसकेको एउटा हाम्रो महान चाड बडा दशैंको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्दै हाम्रा आँटेका, सोचेका, ताकेका सबै कुराहरू पुरा गरिदिनुहोस् दुर्गा माताले भन्दै उनै दुर्गा भवानीसँग आशीर्वाद माग्दै यहाँहरूको सामु मैले एउटा यहाँ सानो किताब लिएर आएको छु। दिव्य दृष्टि भन्ने पुस्तक रहेको छ। यस पुस्तकलाई श्री इन्द्रप्रसाद ओलीले लेख्नु भएको छ र यो किताबभित्र एउटा यहाँ सानो शीर्षक रहेको छ, हरेस नखानु अथवा नखानु हरेस भनेर। यहाँ एउटा सानो गीत जस्तो छ अथवा जे होस्, मैले यसलाई गीतको लयमा गाउने प्रयास गरेको छु। यहाँहरूले सुनेर अचम्म नमानिदिनु होला, किनकि मेरो स्वर त राम्रो छैन, तैपनि यसलाई यसका शब्दका भावहरूलाई चाहिँ मैले वाचन गर्ने अनुमति चाहन्छु। आज र हामी यहाँसम्म आयौँ फैलाउँदै चेतना, नसालु सेवन गरेमा हामीलाई धेर हुन्छ वेदना। नसालु सेवन गरेमा हामीलाई धेर हुन्छ वेदना। सुन्दर जीवन सखापै पार्छ नसालु सेवनले, बिग्रेको जीवन सुन्दर पार्छ चेतना नेपालले। बिग्रेको जीवन सुन्दर पार्छ चेतना नेपालले। नसाले ल्याउँछ अशान्ति कलह जहिल्यैको भनाभन, न साथी बन्छन् न विश्वास गर्छन् न पाउँछन् मान सम्मान। न साथी बन्छन् न विश्वास गर्छन् न पाउँछन् मान सम्मान। जाँड र रक्सी चुरोट र खैनी नसालु पदार्थ, कुलतमा लागे ज्यान जोखिम हुने यही हो नि यथार्थ। कुलतमा लागे ज्यान जोखिम हुने यही हो नि यथार्थ। शरीर बन्छ अस्त र व्यस्त दिनदिनै कमजोरपन, आफन्त सबै टाढिन थाल्छन् बनिन्छन् एक्लोपन। आफन्त सबै टाढिन थाल्छन् बनिन्छन् एक्लोपन। नगर्नु कहिल्यै ओसार पसार त्यो गाँजा चरेस, भन्नु छ ठुलो गर्नु छ धेरै नखानु हरेस। भन्नु छ ठुलो गर्नु छ धेरै नखानु हरेस। हजुर, हामीले धेरै कामहरू गर्नुपर्नेछ। हामीले एउटा आमा बुबाका सपनादेखि लिएर हाम्रो उज्जवल भविष्यको निर्माण गर्नु छ। त्यसैले हामीले यी कुलत, कुसङ्गत, दुर्व्यसनलाई चाहिँ रोज्नु हुँदैन र योबाट हामीले बचेर हाम्रो सुन्दर भविष्य बनाउनु पर्नेछ। यदि कोही पनि यसमा कुलतमा फस्नु भएको छ भने आजैदेखि यसलाई त्यागेर चाहिँ आफ्नो जीवनलाई हरेस नखाइकन अगाडि बढ्नुहोला भन्दै आजको मैले यस गीतलाई यहीँ समापन गर्ने। हस्त, धन्यवाद।